10 वर्ष युद्धको अवस्थाका कुराहरू कसरी त्यतिखेर पनि परिचालन भएर रहेछौँ, विदेशी शक्तिहरूले कसरी प्रभाव पारेका रहेछन्। अहिले हामीले त्यो कालखण्डमा त थाहा पाएनौँ, नेपाली जनताले त अझै पनि कति थाहा पाएको छौँ। विश्वको दादागिरी शक्ति त्यो भएको हुनाले त्यसले कसरी स्थापित गर्ने, कसरी राज्य सत्तामा आफ्नो प्रभाव गर्ने भन्ने जो एउटा विश्वव्यापी शक्ति छ, त्यही शक्ति अहिले अगाडि आएको देखिया छ। अमेरिका त का कैयौँ हाम्रा चाहिँ परियोजनाहरू छन्। उसले आफ्नो परियोजना सञ्चालनको सन्दर्भमा अमेरिकी सैनिकहरू बझाङसम्म आएका प्रसङ्गका कुराहरू पनि आएका थिए। यी सबै कारणले हुँदाखेरि बढी सम्बन्ध एमसिसी आदिका प्रकरणहरूले अमेरिका जोडिएको छ। लखेट्न बेर लाउँदैनन् जनताहरूले, त्यस कारणले।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ अधिवक्ता मनोहर लामिछानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
जुन अहिले यो बङ्गलादेशको परिदृश्य जुन देखियो नि, बङ्गलादेशको यो दृश्य देखेपछि चाहिँ अब दक्षिण एसियामा नै अलिकति खतरा हो कि भन्ने मान्छेहरूले आकलन गरिरहेछन्।
हजुर,
जस्तो योभन्दा पहिला अफगानिस्तानमा, त्यसपछि श्रीलङ्कामा त्यस्तै दृश्य देखियो र अहिले चाहिँ यो जुन बङ्गलादेशमा देखिएको छ, यो अब चाहिँ त्यही दृश्य हाम्रो नेपालमा देखा पर्छ है भन्दैछन् नि त। जुन अब मान्छेहरूले यो अगाडिको भविष्य भन्दैछन्, यसमा के लाग्छ तपाईँलाई? त्यस्तै देख्नु भएको छ? हाम्रो नेपालको पालो हो त अब त्यस्तै?
होइन, नेपालमा बेला मौकामा पटक पटक यस्ता ऊ नदेखिया होइनन्, देखिया छन्। अब महाशक्ति राष्ट्रहरूले कसरी कुन देशमा अस्थिरता कायम गर्न सक्छन्, राज्य यन्त्र, राज्य शक्ति अथवा सरकारहरूलाई परिवर्तन गर्न सक्छन् भन्ने कुरा नेपालले विगतमा भोग्या पनि हो र अहिले बङ्गलादेशको उसले दक्षिण एसियामा र विश्वकै अरू भूभागमा पनि यसको प्रभाव त पर्छ, परेको थियो। तर नेपाल र अथवा दक्षिण एसियामा, दक्षिण पूर्व एसियामा यो जल्दो बल्दो यो बङ्गलादेशको कारणले सरकार कसरी स्थापित हुन्छ, कसरी विस्थापित हुन्छ, महाशक्ति राष्ट्रहरूले चाहेमा के गर्न सक्छन्। यद्यपि यहाँ विद्यार्थीको आन्दोलन अथवा जनताको आन्दोलन भन्ने हावा त फैलाइया छ र यी रूपहरू फरक फरक हुन्छन् र विगतमा हिजो नेपालले भोग्या नभोग्या पनि होइन। जस्तो अहिले विद्यार्थीको आन्दोलनको बहानाले, सामान्य आन्दोलनको बहानाले अथवा यो बङ्गलादेशको प्रधानमन्त्रीका अहिलेसम्मका क्रियाकलापले, आरक्षणका बहानाले यो पदच्युत हुनु पर्यो भनेर जो कुराकानी भइरहेको छ, यस्तै त करिब करिब थाहा नहुने किसिमले नेपालमा पनि केपी ओलीको सरकार विस्थापित हुने बेला यस्तै यस्तै भएको थियो। र योबाट विशेष गरी हाम्रा जस्ता देशहरू, दक्षिण एसियाका देशहरू र विश्वका अरू निर्धन साना गरिब राष्ट्रहरूले पनि यस्ता परिघटनाले सचेत हुनुपर्ने, चनाखो हुनुपर्ने र आफ्नो सार्वभौम सत्ता कसरी बचाउने भन्ने बारेमा सोच्नुपर्ने अवस्थाभरि ल्याइदिएको छ र यो विश्वव्यापी चर्चा परिचर्चा पनि हो।
भनेपछि तपाईँले भन्नुभयो यो सायद नेपालमा पनि हुनसक्छ भन्ने खालको तपाईँको आशय रह्यो होइन? अब सम्भावना कसरी देख्नु भएको छ कि यो त्यहाँ त अब जस्तो शिक्षा विद्यार्थीको आन्दोलनबाट यो ठुलो रूप लियो नि त अहिले होइन, हाम्रो नेपालमा चाहिँ त्यस्तो केही देख्नु भएको छ?
होइन, अब नेपालमा पनि त असन्तुष्टि त छ नै,
असन्तुष्टि छ, तर त्यो केबाट देखाउने भन्ने पनि हुन्छ नि त।
होइन। अब हिजो मैले यहाँलाई सङ्केतको रूपमा केपी ओलीको प्रधानमन्त्री कालको मैले यहाँलाई निवेदन गरेँ, यही अवस्था यही रूपमा त हुन्छ भन्न सकिँदैन, तथापि कुनै न कुनै रूपले हुने।
हो हो, त्यही हो हो।
अब विदेशी शक्तिहरू, विदेशी पावरहरूले चाह्यो भने विभिन्न परीक्षण प्रयोग भइसकेका छन् र आज यहाँलाई अलिक गहिरो हेर्ने हो भनेपछि त यो 62-63का आन्दोलनका पनि चर्चा कुरा भएको छ, 46 सालका आन्दोलनका कुरा पनि भएको छ।
हजुर।
हामी नेपाली जनताले हामीले 46 सालको परिवर्तन ल्यायौँ भन्छौँ, त्यसको परिवर्तनपछि कसको हात थियो भन्ने कुरा अहिले त जगजाहेर भएको छ। अब 62-63को आन्दोलनमा अब माओवादीको 10 वर्ष युद्धको अवस्थाका कुराहरू कसरी त्यतिखेर पनि परिचालन भएर रहेछौँ, विदेशी शक्तिहरूले कसरी प्रभाव पारेका रहेछन्। अहिले हामीले त्यो कालखण्डमा त थाहा पाएनौँ, नेपाली जनताले त अझै पनि कति थाहा पाएको छौँ सबैले। तर अब पछिल्लो अवस्थामा 10 वर्ष जनयुद्धको अवस्था होस् अथवा 62-63 को 18 दिने आन्दोलन होस्, यी सबै परिवेशमा यो एउटा नियति त नेपालले भोग्या हो। र 62-63 को आन्दोलनपछि अथवा नयाँ संविधान बनिसकेपछिका अवस्थामा केही न केही जनताले परिवर्तन हुन्छ, राहत हुन्छ। नेपाली जनताले बोल्ने लेख्ने अधिकारका अतिरिक्त खाने बस्ने लाउने अथवा एउटा न्यायोचित रूपमा बाँच्ने अधिकार जो नेपाली जनताले पाउँछन्, अमन चैन हुन्छ, सुख शान्ति हुन्छ र नेताहरू भ्रष्ट हुँदैनन्, जनताका पक्षमै बोल्छन् भन्ने जो सोच बनेको थियो त्यो सोच नहुँदाखेरि अब यहाँ विभिन्न तबकाका जनताहरूबाटलाई उठाउन पनि सकिन्छ। असन्तुष्टि धेरै छ जहाँ कहीँबाट, जस्तो अब यही सङ्घीयताको कुरा हिजो चाहिँ क्षेत्रीय पार्टीहरू गठन भएका छन् र ठाउँ ठाउँमा राजमार्गहरू बन्द भएका थिए र पूर्वीदेखि पश्चिम तराईका भागहरूमा चाहिँ एक किसिमको एउटा वातावरण थियो। यी सबै परिवेशमा कहाँनिरबाट कसरी हुन्छ, कोही सन्तुष्टि नभएको हुनाले जहाँसुकैबाट पनि आगो लाग्न सक्छ अथवा एउटा आन्दोलन हुन सक्छ। यद्यपि ती आन्दोलनका पछाडि यस्ता शक्तिहरूको केही न केही भूमिका रहने रहेछ भन्ने कुरा हामीले सतर्क भएर सोच्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ।
जस्तो बङ्गलादेशको त्यो दृश्य जुन अराजकता देखियो नि, त्यसमा बाह्य शक्तिको चलखेल थियो र त्यो बाह्य शक्तिकै चलखेलमा नै त्यो त्यहाँबाट चाहिँ प्रधानमन्त्री भागिनु पर्यो भन्ने तपाईँको आशय छ।
हजुर।
जस्तो अब विश्वको नै सबैभन्दा शक्तिशाली महिला प्रधानमन्त्री भनेर शेख हसिनालाई चिनिन्थ्यो होइन, उनी त त्यसरी भाग्नु पर्यो त्यो राष्ट्रबाट भनेपछि हाम्रो नेपालमा पनि त्यस्तै नेता नै भाग्नुपर्ने स्थिति आउने हो त?
अब यहाँले बङ्गलादेशको शक्तिशाली महिला प्रधानमन्त्री भन्नुभयो, उहाँको चाहिँ पिताजी बङ्गलादेशको संस्थापक नेता पनि हो, राष्ट्रपिता यो अर्थमा। त्यसपछि करिब करिब बङ्गालीहरूको, बङ्गलादेशी देशवासीहरूको आम्दानीका स्रोतहरू बढेका थिए, पर क्यापिटा इन्कम बढी थियो। त्यो करिब करिब अबको केही समयपछि विकसित देशमा चाहिँ प्रवेश गर्ने सङ्घारमा थियो बङ्गलादेश। स्वास्थ्य, शिक्षा आदि इत्यादिका कुराहरूमा पनि दक्षिण एसियाली मुलुक र हाम्रा जस्ता मुलुकभन्दा सक्षम थियो। अब त्यहाँको प्रधानमन्त्री विदेशी शक्तिहरू, भारतसँग पनि उसको सम्बन्ध मिलाएको छ कूटनैतिक शक्ति, चिनसँग पनि केही हदसम्म कूटनैतिक सम्बन्ध राम्रै बनाएको छ, विभिन्न परियोजनाहरू निर्माण भएका छन्। अब झन्डै झन्डै 20 करोडको आबादी रहेछ त्यहाँ। 20 करोडका जनताहरूले अलिकति कति लाखको चाहिँ जुलुस भएको थियो, 1% 2% पनि थिए कि थिएनन्। विद्यार्थीको एउटा त्यो आरक्षणको नाउँमा भएका आन्दोलनले विस्थापित गर्न सक्यो भने हाम्रो देशमा त्यही अवस्था आउन सक्छ कि सक्दैन, यहाँबाट नेताहरू विस्थापित हुने अवस्था रहन्छ कि रहन्न भन्दा परिदृश्य त उस्तै उस्तै हो। र यहाँका नेताहरूले पनि के शिक्षा लिनुपर्छ भने अब हामी खोक्रो भाषण अथवा खोक्रो आश्वासन दिएर हुँदैन, हामीले भनाइलाई भनाइअनुसारको काम गर्नै पर्छ र जनतालाई राहत हुने किसिमका काम गर्नुपर्छ भन्ने एउटा नेताहरूले सोच्नुपर्छ। यदि भएन भने अब नेताहरू केही परिस्थिति, त्यहाँको बङ्गलादेशको परिस्थिति र हामी कहाँको परिस्थितिमा सामान्य भूगोलको परिस्थिति, त्यसपछि राजनीतिक परिस्थिति अथवा सेनाको भिन्नता, जस्तो नेपालको सेनाले अहिलेसम्म राजकाज चलाएको अवस्था छैन, सैनिक शासन लागू भएको छैन, यो कतिौँ अहिलेको सैनिकको झलक दिन्छ। यद्यपि त्यहाँ नागरिक समाजको नोबेल पुरस्कार प्राप्त मान्छेलाई त्यहाँ देखावटी रूपमा त्यो सरकार प्रमुखको जिम्मेवारी दिइएको छ।
मोहम्मद युसुफ।
अब हाम्रो नेपाली सेनाले सरकार चलाएको अथवा जनप्रतिनिधिहरूलाई विस्थापित गरे अवस्था छैन। यी सामान्य फरक भए पनि मैले फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै विभिन्न तरिकाले को हुन सक्छ, नेताहरू विस्थापित हुन सक्छन् र त्यो बाहेक अप्रिय कुराहरू पनि केही हुन सक्छ। जस्तो विगतमा त हामीले भोगेका थियौँ मदन भण्डारीको अवसान, राजा वीरेन्द्रको वंशनाश, यी रूपहरू फरक हुन सक्छन्। तथापि नेताहरू सतर्क हुनुपर्छ, हामीलाई पनि त्यो दिन आउन सक्छ।
अब विदेशी शक्तिले गर्दा नै त्यहाँ विस्थापित हुनु पर्यो प्रधानमन्त्री भनेपछि त कुन चाहिँ विदेशी शक्ति देख्नुभयो? जस्तो भारत र चीनसँगको त उनको कूटनीतिक सम्बन्ध राम्रो थियो पनि भन्नुभयो तपाईँले होइन?
हजुर,
अब कुन चाहिँ शक्तिले चाहिँ उनी बाहिरिनु पर्यो भन्ने लाग्छ तपाईँलाई?
होइन, अब कुन शक्ति त हामीले मोटामोटी प्रष्ट रूपमा देखेका छौँ र अहिले विश्वको शक्ति सम्पन्न राष्ट्र अमेरिकाकै बढी चाहिँ यो कुराकानी भइराखेको छ। यस्तो शक्ति भएको हुनाले यही शक्ति अमेरिकन शक्तिलाई नै मान्छेहरूले अनुमान गरेका छन् र केही हदसम्म त्यो हुन सक्छ। र अहिले अब त्यो एउटा विश्वव्यापी अथवा विश्वको दादागिरी शक्ति त्यो भएको हुनाले त्यसले कसरी स्थापित गर्ने, कसरी राज्य सत्तामा आफ्नो प्रभाव गर्ने भन्ने जो एउटा विश्वव्यापी शक्ति छ त्यही शक्ति अहिले अगाडि आएको देखिया छ र मान्छेहरूले धेरै शङ्का गर्छ।
भनेपछि तपाईँको विचारमा, तपाईँको विश्लेषणमा चाहिँ अमेरिका यसको जुन बङ्गलादेशमा जुन द्वन्द्व देखियो नि त्यसको पछाडि अमेरिका छ भन्नुभयो होइन? नेपालमा पनि त्यही परिदृश्य देखिन्छ पनि भन्नुभयो पछि, भनेपछि नेपालमा पनि त्यही शक्ति हो या अन्य कुनै शक्तिले गर्ने देख्नुहुन्छ तपाईँले?
होइन, अब अहिले त मैले यहाँलाई पहिले साङ्केतिक रूपमा एउटा भनेको छु, यहाँको राज्य सत्ता तागत कसरी विस्थापित हुन्छ, साम्राज्यवादी शक्तिहरू त्यहाँ यहाँसम्म कसरी आउँछन् भनेर अघिल्लो पटक केपी ओली सरकारको विस्थापनाको बारेमा मैले यहाँलाई विनम्र अनुरोध गरेँ साङ्केतिक रूपमा।
हो।
त्यसपछि अहिले फेरि पनि नेपालमा दुईटा तिनवटा शक्ति छन्। एउटा पश्चिमाहरूको शक्ति, युरोपियन युनियनहरूको शक्ति, भारतीय शक्ति र यिनै शक्तिको सेरोफेरोमा नेपाललाई केही समस्या आयो भने यिनै शक्तिहरू हुन् यहाँ खेल्ने। अहिलेसम्मको विगतदेखि वर्तमानसम्मका समीक्षा गर्ने हो भने यिनै शक्तिहरूको यहाँ छ। त्यसमा पनि अमेरिका त का कैयौँ हाम्रा चाहिँ परियोजनाहरू छन्। उसले आफ्नो परियोजना सञ्चालनको सन्दर्भमा अमेरिकी सैनिकहरू बझाङसम्म आएका प्रसङ्गका कुराहरू पनि आएका थिए। यी सबै कारणले हुँदाखेरि बढी सम्बन्ध एमसिसी आदिका प्रकरणहरूले अमेरिका जोडिएको छ।
एमसिसीकै कारणले गर्दाखेरि पछि चाहिँ ऊ भित्र यहाँ चलखेल गर्न सक्छ भन्ने हो?
होइन, एमसिसीकै एउटा कारण मात्रै त होइन, अब प्रमुख रूपमा त अब चीनलाई घेर्ने उसको अमेरिकाको रणनीति छँदैछ। त्यही अन्तर्गत उसका विभिन्न परियोजनाहरू यहाँ लागू गर्ने अथवा नेपालमा उसको आफ्नो प्रभाव स्थापित गर्न चाहन्छ र अमेरिकी शक्ति टटकारो रूपमा अगाडि आएको छ भन्ने मात्रै हो।
ठिक छ, अब अलिकति टिआरसीको कुरा गरौँ। यो टिआरसी विधेयक चाहिँ अब चाहिँ निष्कर्षमा पुग्छ कि भन्दैछन् मान्छेहरूले, जसरी प्रचण्ड, शेरबहादुर देउबा र ओली बिचमा सहमति भएको छ, के लाग्छ तपाईँलाई यो निष्कर्षमा पुग्छ होला अब?
होइन, निष्कर्षमा पुगाउनु पर्छ। अहिले शान्ति प्रक्रियामा आएको पनि 18 वर्ष कि कति वर्ष भइसक्यो, यतिन्जेलसम्म यो चाहिँ एउटा निष्कर्षमा आएको छैन।
हो।
तर यहाँले तिनवटा नेताको सहमति भएर यो सकियो भनेर जो एउटा बढी यहाँ यो बारेमा पनि बढी हल्ला गरिरहेको छ। टिआरसी त सत्य निरूपण तथा मेलमिलाप आयोग योभन्दा अगाडि पनि थियो, ऐन पनि बनेको थियो, केही ऐनका कुराहरू प्रष्ट थिएनन् र अहिले पनि अब ती तिनवटा ठुला राजनीतिक दलका मान्छेहरूले सहमति गरेर सदनबाट पनि यो सम्भवतः पारित भइसक्यो या हुने क्रममा छ। अब एक दुई दिनमै यो विधेयक पास हुन्छ होला। पास भइसक्यो भने कार्यान्वयन गर्ने पक्ष दुई पटक यसको आयोग बनिसकेको छ, कार्यान्वयन गर्ने पक्ष इमान्दारी भएनन् भने अहिलेको यो जो चारवटा बुँदाहरूमा चाहिँ थपिया छ त्यो चारवटा बुँदाले सबै भइसक्यो, अब यो कार्यान्वयन हुन्छ भनेर जो बढी हल्ला गरिरहेको छ यो नहुन पनि सक्छ। इमान्दारितापूर्वक सबैले कार्यान्वयन गर्नुपर्छ। विगतमा त्यो कार्यान्वयन गर्ने देखिया छैन र अहिले त आयोग पनि बनि नसकेको अवस्था छ। एउटा सायद समिति बनिएको छ आयोग बन्ने प्रसङ्गमा, त्यो पनि सर्वोच्च अदालतको आदेशले हो, सरकारले आफै जानेर होइन। अब कति समयसम्म यसलाई उ गर्ने र यो आयोग त पहिल्यै बन्नु पर्थ्यो। आयोग बनिसकेपछि आयोगमा मानवाधिकारका, त्यसपछि फौजदारी अभियोगका प्रकृतिका ती मुद्दाहरू थाती राखेर भए पनि अरू सानातिना अहिले 70,000 72,000 कति यस्तै उजुरीहरू छन् भन्ने गरिया छ। केही छानबिन को क्रममा छन् र केही छानबिन भएको होला, तर त्यो सम्पन्न हुन सक्ने सामान्य कुराहरू, सामान्य निवेदनका कुराहरू त आयोगले यी जटिल विषयवस्तुका कुराहरूलाई हिजो पनि थियो, त्यसलाई थाँती राखेर अरू निम्ट्याउनु पर्थ्यो र यति मुद्दा छन्, यति उजुरी छन्, यसलाई निकै समय लाग्छ भनेर जो हावा खडा गरिएको छ त्यो राज्य शक्तिमा बस्ने मान्छेहरूको इच्छा शक्तिको कमीले हो। यसलाई अब जतिसक्दो छिटो यो आयोग गठन गरेर यसलाई निम्ट्याउनु पर्छ र यो एउटा अन्तिम बिन्दुसम्म आएछ। यदि यसलाई समयमै सम्पादन गर्न सकिएन भने यो पीडित र पीडकहरूले आफ्नै समस्या छन्, पीडितहरूका आफ्नै समस्याहरू छन्, त्यो बाहेक अन्तर्राष्ट्रिय शक्तिले पनि हामीलाई विश्वास नगर्ने अवस्था छ। फेरि अब ठुला नेताहरू भनिनेहरूलाई कसैलाई हेग पुर्याइदिन्छ भन्ने, कसैलाई केही फलानु मुद्दा लाग्छ भन्ने, यो कति दिनसम्म, जस्तो यहाँ प्रहरी अथवा सैनिक पनि जोडिया छ, उनीहरूलाई पनि कहिलेसम्म डेमोरलाइज गर्ने, नेताहरूलाई पनि कहिलेसम्म डेमोरलाइज गर्ने, यी सबै कारणले गर्दाखेरि यसलाई जतिसक्दो छिटो निप्ट्यान्न गर्नुपर्छ र यो यसलाई कामना गरौँ जतिसक्दो छिटो यो निप्ट्याओस्।
ठिक छ, अब यो सरकारको कुरा गरौँ। यो सरकार चाहिँ जसरी कङ्ग्रेस र एमाले एजेन्डा लिएर आएका छन् अब स्थायित्वको भनेर संविधान संशोधनका कारणहरू देखाएर चाहिँ जुन सरकार बनाएको छन्, यो सरकार सफल हुने सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
यहाँ अब हामी कहाँ एउटा ठुलो एउटा रोग के छ भने सरकार गठन भइसकेपछि गठन भएका भोलिपल्टदेखि छिट्टै विस्थापित हुन्छ, रहन्न, टिक्दैन, दसैँ काट्दैन, 3 महिना हुन्छ, हनीमुन पिरियड पछि यो जान्छ भन्ने यस्ता प्रसङ्गहरू छन्। अब यो सरकारको अहिले जो गठन भयो यसको मुख्य उद्देश्य संविधान संशोधनको कुरा। यद्यपि यिनीहरूले पवित्र मनले त्यो संविधान संशोधनका कुरा ल्याएछन् कि छैनन् त्यो आफ्नो ठाउँमा छ, तथापि 72को संविधान जुन दिन जारी भयो, दोस्रो दुई पटक त यो संविधान संशोधन भइसकेको छ। त्यसपछिका घोषणा भएकै भोलिपल्टदेखि ब्ल्याक आउट भएको प्रसङ्ग पनि छ। त्यसपछि यो 72देखि अहिलेसम्मका विभिन्न प्रयासहरू हेर्दाखेरि केही अमिल्ला कुराहरू, केही कठिनाइका कुराहरू एक ठाउँमा छन्, त्यस्ता पनि संशोधन गर्नुपर्छ। आज बृहत्तर रूपमा सोच्ने हो भने हाम्रो देशले संहिता आँट्न सक्छ, थेक्न सक्छ कि सक्दैन? अहिले यहाँले मधेस प्रदेशको बारेमा सुन्नुभयो होला, कतिवटा मन्त्री छन्, त्यो एउटा मधेस प्रदेशभित्र 20-20वटा, सायद 20वटा भन्न सुन्छु म। अब को को मन्त्री छन् आम नेपालीलाई चासै छैन। एउटै जिल्लाको 6-7 जना चाहिँ मन्त्री छन् रे एउटा प्रदेशभित्र।
अब मन्त्रीहरू परिवर्तन भइराख्ने भएर पनि
सुन्नुहोस् न, अनि त्यस्तै विभिन्न ठाउँ कालखण्डमा विभिन्न ठाउँमा अहिले सम्भवतः गण्डकीको चाहिँ अहिलेसम्म नयाँ मन्त्रीमण्डल बन्न सकेका छैन। यी सबै विकृतियुक्त कुराहरू राज्यले थेक्न सक्ने हो कि होइन? सङ्घीयता त गयौँ, कुन मोडलको संविधान सङ्घीयतामा जाने? अब कार्यकारिणी राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने, कसलाई चाहिँ जनताबाट चुनिने प्रत्यक्ष निर्वाचित हुने राष्ट्रपति या प्रधानमन्त्री, विभिन्न पार्टीका अवधारणा आएका छन्। यसमा पनि म एउटा के भन्छु भने संविधानको प्रस्तावनादेखि तलतिरका कैयौँ कुराहरू संविधान परिमार्जन परिवर्तन गर्नु आवश्यक छ। यसको लागि इमान्दारीपूर्वक यिनीहरू आगा हुन् भने यिनीहरूलाई काम गर्न दिनुपर्छ यो सरकारलाई। यदि इमान्दारीपूर्वक आएका छैनन् भने हामीले गचगच्याउनुपर्छ। तिम्रो उद्देश्य अहिले दुईटा सैद्धान्तिक रूपमा विमति राख्ने दुईटा पार्टीहरू को दुई तिहाईको बहुमत पुर्याउने हिसाबले जो गठन भएको छ सरकार छ, यस्तो अवस्थामा तपाईँहरूको यदि संविधान संशोधन समसामयिक संविधान संशोधन गर्न सक्नु भएन भने जनताले सराप्ने छन् र भावी दिनमा यिनीहरूलाई पनि अघि बङ्गलादेशको प्रसङ्ग भएको थियो, लखेट्न बेर लाउँदैनन् जनताहरूले। त्यसकारणले संविधान संशोधन गर्ने अदालती कुराहरू, बार एसोसिएसनका चाहिँ सम्मेलनका सुझावहरू, आम नेपाली जनताको सुझावहरू र आम सबै जसो पार्टीहरूका बिचमा पनि संविधान संशोधन गर्नुपर्छ भन्ने आवश्यकता देखिया छ। अब यहाँ केही पार्टीहरूले अब प्रतिगमनतिर जान लाग्यो अथवा अग्रगमनतिर जान लाग्यो अथवा अमुक व्यक्तिको संयोजकत्वमा चाहिँ संविधान संशोधन हुने कुराहरू भएका छन् भनेर जो अहिले बढी हल्ला गरिरहेछ त्योभन्दा संविधान छिटो संशोधन गर, समसामयिक बनाऊ, यथार्थपरक बनाऊ, नेपाली देशको सार्वभौम सत्ता सम्पन्न नागरिकहरूलाई राहत हुने किसिमको बनाऊ, नेपाल राष्ट्रको राहत हुने किसिमको बनाऊ। यदि बनाउन सकेनौँ भने हामीले विदेशीहरूको मुख ताकेर कति दिन यो संहिता धान्ने? अब कति दिन यो अराजक अवस्थामा हेर्नुहोस्, अघिल्लो यो 72को संविधानदेखि अहिलेसम्म कति सरकार परिवर्तन भयो? 2-3 महिना, 2-3 महिनामा सरकार परिवर्तन गर्ने संविधान नेपाली जनताले सोच्या होइन। अहिले मध्य प्रदेशको जस्तो विकृतिपूर्ण अवस्थाका चाहिँ त्यो मन्त्रीमण्डल गठन गर्ने जनताले सोच्या होइन। त्यस कारणले संविधान संशोधनको जरुरी छ। यो पार्टीले हामीले यो कारणले हामी गठबन्धन गऱ्यौँ भनेर भनेका छन्, त्यो अनुसार यदि गर्नुपर्छ। यदि गरेनन् भने यिनीहरू फटा हुन्, देशका धमिराहरू हुन्, देश खाने राष्ट्रद्रोही हुन्, त्यो हामीले भन्न हिचकिचाउन हुन्न। संविधान संशोधन गर्न मजासँग दिनुपर्छ र के के हुन्छ जनताको माझमा आउला, सदनमा आउला, सदनमा त यो छलफल हुने नै छ, कतिसम्म ल्याउँछन्, के ल्याउँछन् र अग्रगमनतिर जाने किसिमकै संविधान आओस् भन्ने अपेक्षा गर्न सकिन्छ।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
यहाँहरूले भन्नुभयो समसामयिकको कुराहरू। अब हामीले वास्तवमा भन्यो भने अहिले बङ्गलादेशबाट हामीले शिक्षा लिनै पर्छ, हाम्रा नेताहरूले शिक्षा लिनै पर्छ। अब यो देशका नीति निर्माता अथवा देश संरक्षण गर्ने अथवा देशलाई चलाउने यिनी नेताहरू हुन्, सधैँ गाली गरेर मात्रै हुन्न, यिनलाई सचेत बनाउने चौथो अङ्ग र हामी जस्तै सामाजिक अभियन्ताहरूकै काम हो। त्यसपछि अब तपाईँले संविधान संशोधनका कुरा गर्नुभयो, समय सापेक्ष संविधान हुनुपर्छ र एउटा नेपालीहरूको प्रवृत्ति के छ भने जे पनि शङ्का गर्नुभन्दा काम गर्ने अवसर दिनुपर्छ, यति नै हो, अरू खास केही छैन।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।